हामीले युज गरिसकेपछि, डेटा टाइप र भेरिएबल हामीले युज गर्न जानिसकेपछि अब हामीलाई एक दुईवटा कामहरू गरौँ। जस्तो कि हामीले अस्ति क्लासमा एक्सप्रेसनको कुरा गरेको थियौँ। एक्सप्रेसन खास गरी अर्थमेटिक एक्सप्रेसन भन्न रुचाउँछु, एक्सप्रेसन मात्रै पनि नभनौँ होइन, यो खास गरी यसलाई अर्थमेटिक एक्सप्रेसन भनौँ, किनकि हामी प्रोग्रामिङमा जहिले पनि के गर्छौँ भने हामी म्याथमेटिकल एक्सप्रेसन्सहरूलाई डिल गर्छौँ, जसले गर्दाखेरि हामीलाई चाहिँ बनी बनाऊ नयाँ किसिमको कुनै प्रब्लम डिफाइन गर्नु पर्दैन, किनकि हामीले, सरी मेरो स्पेलिङ बिग्रेछ, अलिक सानो बनाउँछु यहाँ अट्दैन जस्तो लाग्यो मलाई। अर्थमेटिक एक्सप्रेसन, हामी अर्थमेटिक एक्सप्रेसनको बारेमा यहाँनिर कुरा गर्छौँ है त। त्यसैले हामीलाई जुन अर्थमेटिक एक्सप्रेसन्स हामीले अस्ति लेखेको थियौँ क्लासमा, त्यहाँ हामीले भेरिएबलको प्रयोग गरेका थिएनौँ। आज म भेरिएबल प्रयोग गर्नेवाला छु। सबैभन्दा सुरुमा हामीलाई अपरेटरको कुरा हामीले पहिले नै पनि लेखिसकेका छौँ, तैपनि म फेरि एकचोटि अपरेटरको बारेमा यहाँ कुरा गर्दैछु। हामीसँग अर्थमेटिक अपरेटर्सहरू के के छ, यो अर्थमेटिक अपरेटर्सको कुरा गरे, प्लस छ हामीसँग, माइनस छ हामीसँग, डिभाइड छ हामीसँग होइन। हाम्रो डिभाइडको अपरेटर हामीसँग जुन म्याथमा लेख्छौँ त्यो अभाइलेबल छैन, हामी स्ल्यासलाई डिभाइडको रूपमा युज गर्छौँ। हामीसँग मल्टिप्लाई छ, क्रस भन्ने हामीसँग अभाइलेबल छैन, हामी एब्स्ट्रिकलाई मल्टिप्लाईको रूपमा युज गर्छौँ। र हामीसँग रिमाइन्डर भन्ने पनि अपरेटर अभाइलेबल छ। रिमाइन्डर भन्ने अपरेटर भनेको यो अपरेटर हो। र त्यसपछि हामीसँग प्लस प्लस भन्ने अपरेटर छ, जसलाई हामी इन्क्रिमेन्ट अपरेटर भन्छौँ। मैले यसको नाम चाहिँ यहाँ लेखेँ किनकि यो हामीले क्लासमा युज गरेको थिएनौँ र युज गर्न पनि मिल्दैन थियो, कन्सट्यान्टमा सिधै भेरिएबलमा मात्र युज गर्न मिल्छ। र माइनस माइनस छ हामीसँग, दुईवटा माइनससँगै, त्यसलाई हामी डिक्रिमेन्ट अपरेटर भन्छौँ, यसको नाम डिक्रिमेन्ट। ओके, त्यसैले हामीले म्याथमा देखेको यी अपरेटर त हामीले म्याथमा देखेकै हो, हामीले प्रयोग गरेकै हो। र हामीले म्याथमा जुन हाम्रो म्याथमेटिक्स हुन्छ, जहाँ हामीले क्यालकुलेसनमा यो चाहिँ युज गरेका छैनौँ, हामीले चाहिँ यसलाई पर्सेन्टेज भनेर बुझ्छौँ म्याथमेटिक्समा, तर यो चाहिँ हाम्रो के हो भने यो हाम्रो रिमाइन्डर हो। यो हामीले अस्ति क्लासमा कुरा पनि गरिसकेका छौँ, ठिकै छ, एकचोटि फेरि रिभ्यू पनि भयो। यो इन्क्रिमेन्ट अपरेटर हो। इन्क्रिमेन्ट अपरेटर भन्ने बित्तिकै कुनै पनि भेरिएबलमा यो अपरेटर अप्लाई गरियो भने यसले के गर्छ भने it increases value of variable, increases value of variable by one। हामी एकले यसलाई बढाउँछ यसले। त्यसो भए डिक्रिमेन्टले के गर्छ, माइनस माइनस भन्ने अपरेटरले के गर्छ भन्दाखेरि चाहिँ यसले डिक्रिजेस भ्याल्यु अफ भेरिएबल, तिमीले कुरा थाहा पाइसक्यो होला, decreases value of variable by one। त्यसैले हामीले कुनै पनि भेरिएबलमा हामीले भ्याल्यु घटाउनु छ एकले अथवा बढाउनु छ एकले भने हामी इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटर युज गर्छौँ। त्यसो भए तिमीले यहाँबाट एउटा कुरा चाहिँ थाहा पायो पनि होला, थाहा छैन, गेस गर्यो होला, एकले बढाउने एकले घटाउने भन्ने बित्तिकै यो अपरेटर भनेको जहिले पनि हामी इन्टेजर डेटामा मात्रै अपरेट गर्न पाउँछौँ भन्ने पनि थाहा पाउनु पर्यो, किनकि हामी क्यालकुलेसन भनेको फ्लोटिङ पोइन्ट क्यालकुलेसन गर्दैन यसले, यसले डबलको क्यालकुलेसन भएन, स्ट्रिङमा लेख्न मिलेन, किनकि स्ट्रिङमा एकले बढाउने एकले घटाउने भन्ने कुरा मिनिङफुल पनि हुँदैन र त्यो डेटामा त्यस्तो किसिमको भ्याल्यु पनि अभाइलेबल हुँदैन होइन। त्यसैले यसमा इन्टेजर डेटामा मात्रै काम गर्न सकिने भयो। त्यसैले यो दुईवटा अपरेटर हामी इन्टेजरमा मात्रै युज गर्न सक्छौँ र अर्को थप एउटा छ अपरेटर, यो अपरेटर पनि इन्टेजरमा मात्रै लेख्न मिल्छ। त्यसैले तिमीले यो तिनवटा जुन हामीसँग अपरेटरहरू छ, यो मैले यहाँनिर जुन हाँगा देखाएको छु, यो रिमाइन्डर, इन्क्रिमेन्ट, डिक्रिमेन्ट, यी अपरेटर्सहरू इन्टेजर डेटामा मात्रै युज गर्न मिल्छ र बाँकी रहेको यी अपरेटरहरू चाहिँ तिमीले नम्बर्सहरू, अरू नम्बर्स भनेको फ्लोटमा पनि युज गर्न मिल्यो डेटा टाइप, र डबलमा पनि युज गर्न मिल्यो। ठिक छ, यो कुरा तिमीले थाहा पाउनुपर्छ। यदि भयो भने चाहिँ यी जुन अपरेटर्सहरू छन् यिनीहरू चाहिँ हामी फ्लोट र डबलमा युज गर्न सक्छौँ, यो तिनवटा चाहिँ हामी इन्टेजरमा मात्रै युज गर्न सक्छौँ। त्यो प्रयोग गर्दै जाँदा थाहा भइहाल्छ, यो याद गर्नु अहिले याद गर्नुपर्छ भनेर स्ट्रेस लिनु पर्दैन। अब हामी लागौँ एउटा म्याथमेटिकल एक्सप्रेसन्समा। सपोज तिमीलाई कसैले भन्छ, सपोज if म्याथमेटिक्समा हामीले गर्ने गरेको छौँ, if given a equals to 1, b equals to 2, 3, sorry c equals to 3 छ भने what is the value of भनेर कुनै पनि एक्सप्रेसनको भ्याल्युको कुरा, भ्याल्यु अफ कसैले भन्ला तिमीलाई ए, यसरी भनौँ न, what is the value of a into b divide by c plus a minus c remainder, sorry b छैन यहाँ मसँग, रिमाइन्डर बी, यसको भ्याल्यु के हुन्छ कसैले मलाई भन्यो भने हामीले अस्ति गरिसकेको छौँ यो काम, हामीले तैपनि एकचोटि तिमीलाई फेरि मैले रिमाइन्ड गर्ने कोसिस गरेँ। हामीलाई सबैभन्दा सुरुमा कुनै पनि अर्थमेटिक एक्सप्रेसन इभालुएट गर्नु छ भने हामीलाई अपरेटरको प्रेसिडेन्स है, हामीलाई अपरेटरको प्रेसिडेन्स महत्त्वपूर्ण हुन्छ। अपरेटर प्रेसिडेन्स भनेको तिमीले कुन अपरेटरलाई पहिले इभालुएट गर्ने, अपरेट गर्ने, त्यसपछि कुन अपरेटरलाई अपरेट गर्ने भन्ने कुरा हुन्छ। त्यसैले त्यो तिमीले अपरेटरको प्रेसिडेन्स थाहा पाउनुपर्छ। मसँग यहाँ भएहरूको अपरेटर अर्थमेटिक अपरेटरको कुरा गर्छु। हाम्रो सबैभन्दा बढी भनेको यहाँनिर युनारी अपरेटर, यो एउटा खासमा प्लस प्लस र माइनस माइनस, यसलाई इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटर भन्छौँ। यसको प्रायोरिटी सबैभन्दा हाई हुन्छ, यसको प्रेसिडेन्स सबैभन्दा हाई हुन्छ यिनीहरूमा। त्यसपछि ब्राकेट सरी त्यसपछि हामी चाहिँ ओके ब्राकेटको कुरा यहाँ मैले गरिनँ ल, एकछिन छोडिदिउँ। ब्राकेट हामीसँग सबैभन्दा बढी नै हुन्छ, प्लस प्लस भन्दा पनि बढी हुन्छ। मैले यहाँनिर लेखिसकेँ, त्यसैले मैले मेटाइनँ ल। ब्राकेट अफ हामीले कन्सेप्ट कुरा गर्न सक्छौँ, यी अपरेटरको मात्रै कुरा गरेँ मैले यहाँ। त्यसपछि हाम्रो प्रेसिडेन्स भनेको चाहिँ डिभाइडको, मल्टिप्लाईको र रिमाइन्डरको समान हुन्छ, सबैको सेम हुन्छ प्रेसिडेन्स। र तेस्रो भनेको हाम्रो यहाँनिर प्लस र माइनस अभाइलेबल हुन्छ र यिनीहरूभन्दा माथि सबैभन्दा माथि पहिलो प्रायोरिटी भनेको चाहिँ ब्राकेटको हुन्छ। भनेको पहिलो प्रायोरिटी चाहिँ जहिले पनि ब्राकेटको हो है त। मैले यहाँनिर यसलाई लेखेँ, त्यसैले मैले यतापट्टि लेखेँ ल। पहिलो प्रायोरिटी भनेको ब्राकेटको, ठिक छ। त्यसपछि अनि दोस्रोमा हाम्रो यो यहाँ अहिले भए मध्येको एक्सप्रेसनमा आउन सक्नेको कुरा गरेँ, प्लस प्लस माइनस माइनस, त्यसपछि डिभाइड, रिमाइन्डर, मल्टिप्लाईको बराबर अनि प्लस र माइनसको पनि बराबर। अब त्यसो भए एकभन्दा बढी अपरेटरहरू बराबर छ भने कसलाई पहिले एक्जिक्युट गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होला होइन। त्यसैले हामीलाई कुनै पनि अपरेटरलाई अपरेट गर्नलाई हामीले कुनलाई पहिले एक्जिक्युट गर्ने भन्ने कुरा यदि दुईवटा समान प्रेसिडेन्सको अपरेटर अभाइलेबल भयो भने कसलाई गर्ने। जस्तो कि यही एउटा एक्सप्रेसनमा यहाँ आएर हेर, यही एक्सप्रेसनमा पनि तिमीले यहाँ के देख्छौ, समान अपरेटर्सहरू छन् भनेको मल्टिप्लाई छ यहाँनिर होइन, हामीसँग डिभाइड छ, हामीसँग यहाँनिर रिमाइन्डर छ, तिनटैको प्रेसिडेन्स बराबर हो। त्यसो भए कसलाई पहिले एक्जिक्युट गर्ने, कसलाई पहिले हामी इभालुएट गर्छौँ भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो। यदि समान प्रेसिडेन्स भएको छ भने यो दुईटाको चाहिँ, यो दुईटा भनेको यो डिभाइड, मल्टिप्लाई र तिम्रो जुन ओके मैले यसलाई यसरी भने भनौँ, जुन हाम्रो डिभाइड, मल्टिप्लाई र रिमाइन्डर छ अनि प्लस र माइनसहरू छ, यदि दुइटै एउटा एक्सप्रेसनमा अभाइलेबल भयो भने यिनीहरूमा चाहिँ हामी के काम गर्छौँ भन्दाखेरि चाहिँ left to right, left to right हाम्रो मेन भनेको चाहिँ लेफ्ट टु राइट हामी काम गर्छौँ। लेफ्ट टु राइट काम गर्नको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ कुनै पनि एक्सप्रेसनमा लेफ्टमा जुन अपरेटर अभाइलेबल हुन्छ हामी त्यसलाई पहिले एक्जिक्युट गर्छौँ, ठिक छ, यदि समान आयो भने चाहिँ। त्यसो भए यसमा हामी के गर्ने हेरौँ, यहाँ आएर यो एक्सप्रेसनको कुरा गरौँ। मैले त्यसो भए a into b divide by c plus a minus c remainder b छ भने यसमा मेरो पहिलो काम भनेको म पहिले मेरो त अब कपीमा गर्दा के गर्छु, कोड त हामीले सिधै लेखिदिने हो, सकिहाल्यो, यसले यो लेखिदिने बित्तिकै काम गरिहाल्छ। कोड त हामीले के लेख्ने हो भने सिम्पली डिस्प्ले गर्ने, यो हामीले अस्ति पनि गरिसकेका छौँ। प्रिन्टएफमा हामी सिधै के लेखिदिन्छौँ भने यो इन्टेजर क्यालकुलेसन गरिरहेछौँ हामी, त्यसैले पर्सेन्टेज डी कमा हामी सिधै एक्सप्रेसन लेखिदिने हो, यसले काम गरिहाल्छ। तैपनि यसले निकालेको एन्सर चाहिँ मैले निकालेको जुन एन्सर छ त्यो एन्सरसँग चाहिँ कम्प्युटरले निकालेको एन्सर किन यस्तो आयो भन्ने कुरा बुझ्नको लागि चाहिँ तिमीले अपरेटरको प्रेसिडेन्स बुझ्न जरुरी हुन्छ यहाँनिर। त्यही भएर तिमीले यसरी सिधै लेख्न पाउँछौ। प्रोग्राममा त हामीले जुन प्रिन्टएफ भन्ने फङ्सन छ, प्रिन्टएफ फङ्सनमा सिधै यो एक्सप्रेसनलाई लेख्न पाइन्छ। तिमीले त्योभन्दा अगाडि यी भेरिएबल्सहरू बनाउँछौ र भेरिएबलमा भ्यालुहरू असाइन गरिदिन्छौ, जो हामीले हिजोको क्लासमा गरिसकेका छौँ। त्यति गर्ने बित्तिकै यो प्रिन्टएफले हामीलाई यसको रिजल्ट देखाइदिन्छ। तर यसले निकालेको जुन रिजल्ट छ त्यो रिजल्ट चाहिँ कति सही कति गलत भन्ने कुरा चाहिँ बुझ्नलाई तिमीले प्रेसिडेन्स बुझ्नु पर्यो। त्यसो भए हाम्रो काम कसरी हुन्छ भन्ने कुरा बुझाउनको लागि चाहिँ तिमीले सबैभन्दा सुरुमा के काम गर्छौ, मैले यिनीहरू कोरेँ ल, यसैमा हेर, किनकि सबैभन्दा सुरुमा हामी यहाँनिर मल्टिप्लाईलाई पहिले काम गर्छौँ। त्यसो भए हाम्रो पहिलो काम भनेको ए र बीको हाम्रो मल्टिप्लिकेसन हुन्छ। मैले यहाँनिर यसको 1 लेखेँ। हामी पहिलो काम भनेको यो गर्छौँ, किनकि लेफ्ट टु राइट हुने भयो, लेफ्टमा सबभन्दा सुरुमा मल्टिप्लाई आएको छ, त्यसैले यो मल्टिप्लाई हामी गर्छौँ। त्यसपछि यो जुन हाम्रो डिभाइड अपरेटर छ, यो डिभाइड अपरेटरसँग अपरेट गर्नु पर्यो। त्यसैले यसपछि हामीले यसको क्यालकुलेसन गरिसकेपछि अब हामी यहाँनिर आएर क्यालकुलेसन गर्छौँ। त्यो भनेको अब हामी यहाँनिर 2 भन्छौँ यसलाई, म यसलाई 2 भने है त, यहाँनिर 2। दोस्रो काम हामी यहाँ गर्छौँ, यो भनेको ए इन्टु बी पहिले गऱ्यौँ, त्यसपछि बी डिभाइड बाई सी गऱ्यौँ।
अनि त्यसपछि प्लसको हामी गर्दैनौँ किनकि अर्को प्रेसिडेन्स हाई छ, यहाँ रिमाइन्डर छ। त्यसो भए अब हामीले तेस्रोमा कसलाई गर्नु पर्यो, यहाँनिर यो रिमाइन्डरलाई गर्नु पर्यो। त्यसैले हामीले यहाँनिर तेस्रो हाम्रो क्यालकुलेसन भनेको यो हुन्छ। भनेपछि हामीले तिनवटा अपरेटरहरू समान भएकोको कसरी गर्ने रहेछ भन्ने कुरा यहाँबाट बुझिन्छ होला। यो भएपछि हामीलाई सजिलो भइहाल्छ। अब हामीसँग प्लस र माइनस छ, यसमा प्लस सबभन्दा अगाडि आएको छ। त्यसो भए हामीले यहाँबाट क्यालकुलेसन गरेर आएको यो भ्याल्यु, यो भ्याल्यु, यो भ्याल्यु जुन छन् हामीसँग निकालिसकेका छौँ। यहाँ त एउटा एक्सप्रेसन आइसकेको छ। अब तिमीले योसँग तिमीले के गर्नुपर्छ, यहाँनिर इभ्यालुएट गर्नु पर्यो। त्यो भनेको अब चौथो नम्बरमा तिम्रो काम भनेको यो एक्सप्रेसन हुन्छ र फाइनल्ली तिमीले यो यहाँबाट आएको भ्यालु र यहाँबाट आएको भ्यालुलाई तिमीले इभ्यालुएट गर्छौ। त्यो भनेको यहाँ अलिकति सानो देखिन्छ होला, यो लास्टमा म यसलाई 5 लेख्छु। त्यसैले हामी यसरी यसको एक्सप्रेसन इभ्यालुएट गर्छौँ। तिमी यसको एक्सप्रेसन इभ्यालुएट गर त, यो ए को भ्यालु 1, बी को भ्यालु 2, सी को भ्यालु 3 राखेर यो कति आउँदो रहेछ, मैले अहिले जुन अर्डर भनेको छु त्यही अर्डरमा राखेर हेर त। अनि त्यसपछि हामी यो कुरालाई प्रोग्राममा लेखौँला, तिमीले निकालेको भ्यालु र मैले प्रोग्राममा लेखेको भ्यालु मिल्छ कि मिल्दैन हेरौँ। ल त यो काम गर त। अहिले तिमीलाई मैले एक्ज्याक्टली कति समय दिएँ भने ओके 3 मिनटको समय दिएँ, 3 मिनटमा सकिहाल्छौ। मेरो घडीमा 6 बजेर 48 मिनट 49 मिनट भएछ, 6 बजेर 52 मिनटसम्मको समय दिन्छु। 6 बजेर 52 मिनटको समय, त्यसपछि म तिमीलाई यो प्रोग्राम लेखेर देखाउँछु यसलाई है त। किनकि हामी आज एक्सप्रेसनमा भेरिएबल कसरी युज गर्छौँ भन्ने कुरा मात्रै देखाउन खोजिरहेको छु र त्यो एक्सप्रेसनमा हामीले भेरिएबल युज गर्दाखेरि सिधै हामी प्रोग्राममा त लेख्न सकिहाल्छौँ, तर प्रोग्रामले दिएको आउटपुट हामीले निकालेको आउटपुटसँग पनि मिल्नु पर्यो। त्यो भनेको तिमीले अपरेटरको प्रेसिडेन्स याद गर्यौ अथवा बुझ्यौ भन्ने नै हो। ओके, यो क्वेसन तिमी मिटिङ च्याटबाट पनि एक्सेस गर्न सक्छौ। मैले यो उसबाट यहाँनिर मिटिङ च्याटमा आएँ है त।
सर कुन बनाउनु भन्नुभयो?
के भन्यो मैले बुझिनँ।
अहिले कुन बनाउनुलाई भन्नुभयो एक्सप्रेसन?
तिमीलाई मैले यहाँनिर जुन एक्सप्रेसन दिएको छु, यो expression a into b divide by c plus a minus c remainder b जुन एक्सप्रेसन दिएको छु, यो एक्सप्रेसन यो अर्डरमा इभ्यालुएट हुन्छ भनेर भनेको छु।
हजुर।
यसको भ्यालु यहाँ दिएको छु, यसको भ्यालु कति आउँछ निकाल न भनेर तिमीलाई भनेको हो। यहाँ पनि छ एक्सप्रेसन, यो एक्सप्रेसन हेरे पनि भयो।
ओके, 52 भनेको 54 भइसक्यो। सक्यो तिमीहरूको प्रब्लम? कति आयो एन्सर?
0 आउँछ सर।
0 आयो?
0 आयो।
ओके, सक्यो भने सक्यो भनेर भन्नुपर्छ है, नभए कसरी थाहा पाउने मैले सक्यो भनेर। माइक्रोफोन अनम्युट गर्दै नगर भनेको होइन है, मैले चाहिँ डिस्टर्ब मात्रै नगर भने। अब जब तिमीलाई बोल्न आह्वान गर्छु त्यो बेलामा त तिमी बोल्न पाउँछौ है, त्यसलाई प्रब्लम मान्नु हुँदैन। बोल्नै हुँदैन भन्ने चाहिँ नसोच्नु। फेरि अनलाइन सेसनमा यदि इन्ट्र्याक्ट नै गरेनौ भने त तिमी त्यहाँ छौ कि छैनौ भने मैले कसरी थाहा पाउने होइन? किनकि म मेरो स्क्रिन सेयर गरिरहेको बेलामा तिमीलाई त म देख्न सक्दिनँ। तिमीले भिडियो अन गरे पनि त्यसको खासै फाइदा हुँदैन। त्यसैले भिडियो अन गरेर अनावश्यक ब्यान्डविथ किन कन्ज्युम गर्नु, किनकि अहिले अरूले पनि इन्टरनेट प्रयोग गरिरहेको हुन्छ र हामीले भिडियो ट्रान्सफर यदि गर्नै पर्ने छ भने चाहिँ गर्नै पर्यो, नभए त किन अरूलाई पनि असर गर्ने। हामीले भिडियो ट्रान्समिट गरेर त्यो अनावश्यक छ भने हामीले नेटवर्कको ब्यान्डविथ पनि अनावश्यक युज गरिदिनु हुँदैन, किनकि यो समयमा आइएसपीहरूले जुन प्रोभाइड गरेको सर्भिस छ त्यो त उनीहरूलाई पनि प्रब्लम हुन्छ, सबैजनाले भिडियो मात्रै एक्सेस गर्न थाल्यो भने। त्यसैले त्यो कुरालाई पनि बुझिदिनुपर्छ होला, किनकि हाम्रो इन्भाइरोमेन्ट चेन्ज भएको छ होइन, त्यो हामीले बुझिसकेका छौँ, नर्मल डेज जस्तो छैन। त्यसैले हामीले सामान्य कुराकानी गर्दा घरमा कुरा गर्दैछौँ भने पनि सकेसम्म भिडियो सकेसम्म युज नगरौँ। बाध्यता छ भने एकछिन भिडियो हेरौँ, त्यसपछि भिडियो बन्द गरेर अडियोमा कुरा गर्नु राम्रो हुन्छ, किनकि जसले गर्दाखेरि हाम्रो नेटवर्कको ट्राफिक कम गर्न सघाउँछ। त्यसैले त्यो ओभरअल सबैको लागि, समाजको लागि सोच्ने भन्ने कुरा पनि हो। त्यसैले मैले यहाँ क्लासमा पनि त्यही भएर तिमीहरूको पहिलो दिन चाहिँ भिडियो मैले अन गर्न लगाएको थिएँ, किनकि हेरौँ, हेरेर कुरा गरौँ भन्ने थियो। त्यसपछि त अब तिमी आइसक्यौ, तिमीलाई मैले क्लासमा भेटिसकेको पनि छु, अब भेट्दै नभेटेको विद्यार्थीलाई एकचोटि हेरौँ भन्ने चाहिँ हो। त्यो हुँदाखेरि चाहिँ भिडियो हेर्छौँ होइन, नभए चाहिँ सामान्यतया हामी भिडियो अफ गर्छौँ। यो चाहिँ खासमा समाजको लागि पनि सोचा हो है, मलाई चाहिँ त्यसरी सोध्छु, अब तिमी कसरी सोध्छौ थाहा छैन। अब हामीलाई मैले अघि लेखेको जुन प्रब्लम थियो त्यो प्रब्लमको मलाई ठ्याक्कै क्वेसन थाहा हुन जरुरी छ, त्यो तिमी मलाई भनिदेऊ न है। त्यसो भए मेरो क्वेसन के थियो भनिदेऊ त। गिभन ए इक्वल्स टु 1 थियो हो, बी इक्वल्स टु 2 थियो, सी इक्वल्स टु 3 थियो, अनि हाम्रो इभ्यालुएट गर्नुपर्ने एक्सप्रेसन चाहिँ के थियो?
हो। 2 3
A into B by
A into B
B
C
Divide C.
divide C
divide C अनि
plus A
plus A
Plus A.
minus C
plus A
minus C
minus
minus B
C.
remainder 2.
remainder B.
यहाँ टु नभन न, टु नभन, यहाँनिर मेरो भ्यालु मिलेन जस्तो लाग्यो मलाई। यो सी हो,
हो।
हो।
A into B divide by C plus A minus C remainder B, यो हो।
ए।
म अलिकति सेपरेट गरेर लेख्छु है त, किन फेरि यो मिलेन भने फेरि अहिले तिमीले निकालेको भ्यालुसँग कम्पेरेबल हुँदैन, त्यसैले कम्पेरेबल होस् भन्नलाई मैले यो एक्सप्रेसन यहाँ लेखेँ। अब हामी प्रोग्राम लेखौँ। प्रोग्राम लेख्न त सिम्पल छ, हेर प्रोग्राममा त केही प्रब्लम नै छैन, हामीले त बुझ्नुपर्छ भनेर मात्रै मैले भने हो, नभए त सिधै प्रोग्राममा आउटपुट लेख्दै भइहाल्छ यसको है, त सिधै आइहाल्छ। हामीलाई एन्सर ठुलो कुरा होइन, यसमा चाहिँ how it evaluates भन्ने कुरा चाहिँ ठुलो कुरा हो है। ओके, अब हेरौँ, बोलिसकेपछि माइक्रोफोन म्युट गरिदिउँ ल, फिडब्याक आइरहेछ। मलाई दिएको भेरिएबल्सहरू म बनाउँछु। सबैभन्दा सुरुमा ए भन्ने भेरिएबलको भ्याल्यु, बी भन्ने भेरिएबलको भ्याल्यु मैले असाइन गर्छु। ए भन्ने भेरिएबलको भ्याल्यु मसँग कति छ? 1 छ। मैले बी भन्ने भेरिएबलको भ्याल्यु कति छ? त्यो मसँग 2 छ। अनि सी भन्ने भेरिएबल छ मसँग जसको भ्याल्यु छ 3। तिमीले एकैचोटि भेरिएबल बनाउँदै तिमी भ्यालु असाइन गर्न पनि सक्छौ, त्यसैले मैले यहाँ सिधै त्यही प्रोसिजर फलो गरेँ। मैले यसलाई अलिकति जुम अप गर्न चाहेँ। तिमीले यसो गर्न पनि सक्छौ, ए भन्ने भेरिएबल बनाएर, बी भन्ने भेरिएबल बनाएर, सी भन्ने भेरिएबल बनाएर, किनकि भेरिएबल कसरी बनाइन्छ भन्ने कुरा हामीले हिजोको क्लासमा डिस्कस गरिसकेछौँ। त्यही भएर एबिसी भन्ने भेरिएबल बनाइसकेर फाइनल्ली ए को भ्यालु यति होइन लेख्न मिल्छ, बी को भ्यालु यति, सी को भ्यालु यति भनेर लेख्न मिल्छ है। तर अब यो यत्रो लामो किन लेखिरहनु भनेर मैले चाहिँ सिधै लेखेको, भनेको भेरिएबल बनाएकै बेलामा भ्यालु असाइन गर्न मिल्छ, जसलाई हामी इनिसियलाइज गरेको पनि भन्छौँ, इनिसियलाइजेसन भन्छ, इनिसियल भ्यालु हालेको होइन। ए इक्वल्स टु 1 भनेर भन्न पाइयो यहाँ सिधै, त्यो मैले लेखिसकेको छु त्यहाँनिर साइडमा हेर। बी इक्वल्स टु 2 गर्न पाइयो। यो के लेख्न पाइन्छ के लेख्न पाइँदैन भन्ने थाहा पाउनु पर्ने हो भाषामा। हामीले जहिले पनि सिन्ट्याक्स पढ्नुपर्छ, सिन्ट्याक्स बुझेपछि अनि त्यसको सिमान्टिक बुझ्नु पर्यो, मिनिङ। त्यसैले मैले यो जुन कुरा छ यो कुरालाई मैले यसरी लेखिरहेको छु है। यहाँ तिमी फ्री छौ, तिमी यसरी लेख्न पनि सक्छौ। भेरिएबल लिस्ट आउट गर्ने सुरुमा, अनि त्यसपछि भेरिएबलमा भ्यालु असाइन गर्न मिल्यो यसरी। तर यसको सट्टामा तिमी यस्तो प्रयोग गर्न नि सक्छौ, किनकि तिमी यहाँनिर समय पनि बचाउने होला, अथवा तिमीले कपी पनि बचाउने होला, अथवा तिमीले लेखेको कोडको लम्बाइ पनि घटाउने होला, तिमी गर्न पाउँछौ यो। ओके, मैले यहाँ त्यही प्रोसिडर फलो गरेको छु। अझ यसलाई अझ छोटकरी बनाउन पनि मिल्छ, त्यो म अर्को प्रोग्राम लेख्दाखेरि गरौँला, अहिले चाहिँ यसैमा हेर। अब हाम्रो काम भनेको एक्सप्रेसनको भ्यालु इभ्यालुएट गर्ने। त्यसो भए हामी सिधै प्रिन्टएफ लेख्छौँ, किनकि प्रिन्टएफको अर्थ हुन्छ डिस्प्ले गर्ने। हामी यहाँबाट इन्टेजर डेटा डिस्प्ले गर्दैछौँ, किनकि हाम्रो सबै क्यालकुलेसन इन्टेजर छ। त्यसैले हामी इन्टेजरमा हामी सिधै एक्सप्रेसन लेख्छौँ। ए इन्टु बी जे क्वेसन छ त्यही लेख्ने हो, divide by C plus A minus C remainder B, अनि त्यति होला होइन एक्सप्रेसन। हेरौँ, यसलाई म सेभ गर्छु। एउटा एक्सप्रेसन मैले बनाएको, एउटा एक्सप्रेसन तिमी जुनसुकै म्याथमेटिकल एक्सप्रेसन लेख्न सक्छौ, हामीले क्लासमा अस्ति लेखेका पनि थियौँ। तिमीलाई अर्को एउटा पनि म यहाँ गर्न लगाउँछु। यसको नाम लेखौँ, ओके एक्सप्रेसन 1 भन्छु म, डट सी। तिम्रो फोल्डर एउटा मैले बनाएको छु, तिम्रो फोल्डरमा जान्छु, एमआरसी एमआरसिसी, यसलाई यहाँ सेभ गरौँ। हामीलाई अब यति भइसकेपछि चाहिँ हामीले यो काम गरिसकेपछि यसलाई म यहाँ कम्पाइल गर्दैछु। कम्पाइल गरौँ है। मैले यो जुन प्रोग्राम लेखेको छु यसमा केही इरर छ भने यसले यहाँनिर कुनै लाइनमा इरर छ भने त्यही लाइनमा रातो देखाइहाल्छ र यहाँ तल म्यासेज, यो ठाउँमा म्यासेज लेख्छ। यो म्यासेज जहिले हेर्नुपर्छ, यो म्यासेजबाट हामी थाहा हुन्छ हाम्रो कम्पाइलेसन इरर भयो कि यो करेक्ट भयो भनेर है। त्यसैले यसले यहाँ कम्पाइलेसन गर्दैछ। यो कम्पाइलेसन सकेपछि यहाँनिर वार्निङ र इरर भनेर लेख्छ। वार्निङ पनि 0, इरर पनि 0 यहाँनिर देख्न सकिन्छ। तिमी यहाँ हेर्न सक्छौ कि वार्निङ इरर 0 भनेर। म अलिकति यो तानिदिन्छु मेरो बार, यसमा तिमीले देख्न सक्छौ यसरी ठिक छ। यो कम्पाइलेसन गर्दाखेरि के के भयो भन्ने इन्फर्मेसन यहाँ छ। अब यसलाई म एक्जिक्युट गर्छु, ठिक छ। यसले मलाई कति भ्यालु देखाउनु पर्छ, तिमीले कति निकालेको छौ? 0। जसले 0 निकालेको हो त्यो करेक्ट छ, यसले 0 निकाल्छ करेक्टली। हामीले यसको भ्यालु देख्न सक्छौँ यहाँ 0 भनेर आइरहेछ है। त्यसैले तिमीले अपरेटरको प्रेसिडेन्स बुझेछौ भन्ने कुरा मैले यहाँबाट भन्न सक्ने भएँ। अर्को एउटा क्लासको गरौँ, ट्राई गरिहालौँ। ओके, तिमीसँग कपीमै गरेर हेर अहिले चाहिँ, अनि त्यसलाई प्रोग्राममा पनि लेख, दुइटै भ्यालु कति आउँछ पनि भन अनि प्रोग्राममा पनि लेख ल, भनेको दुइटै काम गर। तिमीलाई म अलिकति बढी समय दिन्छु। अब तिम्रो काम के भने given okay a equals to 1, b equals to 2, ल यही भनौँ न, c equals to 3, d equals to 4 भनौँ। तिमीलाई मैले दिएको क्वेसन के हो भने a plus b plus c, okay मैले यहाँ के लेखेँ भने d तिम्रो काम यो, तिमीले यो एक्सप्रेसनलाई लेख्नु पर्यो, ठिक छ। यो एक्सप्रेसनलाई तिमीले प्रोग्राममा लेख्नु पर्यो। मलाई आउटपुटको एन्सर कति हुन्छ चाहिँदैन मलाई, मैले प्रोग्राममा लेखेर देखाऊ, यसको मलाई एन्सर चाहिएन, प्रोग्राम मात्रै लेखेर देखाऊ है। भनेको मैले जसरी यहाँनिर प्रोग्राम लेखेको छु एक्ज्याक्टली तिमी पनि मलाई प्रोग्राम लेखेर देखाऊ। आउटपुट कति आउँछ भनेर भन्नु पर्दैन, भन्न मन लाग्छ भने पनि भने हुन्छ, केही फरक पर्दैन। र तिमीले यो प्रोग्राम लेख्ने समय तिमीले ठ्याक्कै टोटल समय 8 मिनटको पाउँछौ, 8 मिनट है। मेरो घडीमा अहिले 7 बजेर 3 मिनट भएछ, तिमीले ठ्याक्कै 8 मिनट समय पाउँछौ भनेको 7 बजेर 11 मिनटसम्मको समय पाउँछौ। जब तिमीले यो प्रोग्राम लेखिसक्छौ, यो प्रोग्रामलाई तिमीले के गर्छौ भने मलाई मेरो मिटिङ च्याट, सरी मेरो च्याटमा बक्समा पठाउँछौ। हिजो जसरी पठाएको थियौ मेरो च्याट बक्समा त्यसरी नै पठाउँछौ। जो जोसँग अहिले मोबाइल छ त्यो मोबाइल हुनेहरूले फोटो खिचेर पठाऊ, जो जोसँग कम्प्युटर छ तिनीहरूले चाहिँ मलाई त्यो लेखेको कोडलाई फोटो पठाए पनि हुन्छ स्क्रिनसट गरेर, अथवा तिमीले चाहिँ मलाई सिधै कोड पठाए पनि हुन्छ, भनेको कपी पेस्ट गरेर मेरो च्याटमा पठाए पनि हुन्छ है। 7:11 सम्मको समय पाउँछौँ। ल सुरु गरौँ।
यो प्रोग्राम कति लङ हुन्छ र सर?
सर, स्क्रिन सेयर गर्दा हुन्छ?
भन भन, के भन्दै थियौ?
स्क्रिन सेयर गर्दा हुन्छ सर?
पख, मिल्दैन, तिमीले गर्न मिल्दैन अहिले। मलाई स्क्रिन सेयर गर्ने होइन, तिमीले मलाई स्क्रिनसट गरेर पठाउ न च्याटमा।
कसरी?
स्क्रिनसट गर्नलाई तिम्रो ल्यापटपमा एउटा की हुन्छ, राइटपट्टि टपमा एउटा की हुन्छ, प्रिन्ट स्क्रिन भन्ने लेखा हुन्छ, PRTS बाट नाम देख्यौ?
एसडिआर। हजुर सर।
देख्यौ? त्यसलाई त्यसो छौ, तिम्रो जुन स्क्रिन छ त्यो स्क्रिन खोलिरहेछौ भनेको तिमीले गरेको काम जहाँ छ त्यो स्क्रिन नै अहिले डेस्कटपमा छ, खुलिरहेछ, स्क्रिन देखिरहेछ हो।
हजुर सर।
त्यसो भए त्यो प्रेस गरिदेऊ, त्यो कीलाई, त्यो की प्रेस गर्यौ, एकचोटि प्रेस गरे हुन्छ, प्रेस गर्यौ, गर्यौ।
हजुर।
अब मेरो आइडीमा जाऊ, मेरो आइडी देखिरह होला नि त्यहाँ छेउमा, प्रेजेन्टरमा, पार्टिसिपेन्ट्समा देखेछौ? मेरो आइडी देखाछौ? मेरो फोटो देखिरह होला नि त्यहाँनिर कहीँनिर मिटिङ च्याटमा, हेर त मिटिङमा
हजुर सर।
हो। मेरोलाई यसो माउस लिएर जाऊ त त्यहाँनिर मेरो प्रोफाइल, मेरो एभेटारमा,
हजुर।
त्यहाँनिर तिम्रो एउटा फर्दर एउटा ऊ आउँछ, विन्डो आउँछ सानो, त्यसमा च्याट भन्ने एउटा लोगो हुन्छ, यहाँ हेर, देखिरहेछौ?
हजुर सर।
हो, यसलाई क्लिक गर।
भेट्यो। गरेँ।
हो, त्यहाँनिर अब यहाँ लास्टमा यहाँ टेक्स्ट बक्समा आएर प्रिन्ट कन्ट्रोल भी गरिदेऊ, कन्ट्रोल भी, अघिको विन्डो आयो, यहाँ कन्ट्रोल भी गरिदेऊ, आयो यो।
कन्ट्रोल आयो सर।
अब यसमा सेन्ड गरिदेऊ यहाँबाट, अनि मैले पाउँछु।
भयो सर।
Okay, thank you, thank you. यो अरूलाई पनि सजिलो होस् भनेर यहीँ मैले भने है त्यो। ओके, हाम्रो स्पेसिफाइड टाइम सिद्धिसक्यो। मैले रिसिभ गरेको कसको रिसिभ गरेँ भन्ने कुरा पनि मैले यहाँनिर हेर्दै थिएँ। मनिषजी, शिवलालजी, रञ्जनाको त अझै पनि पाएको रहन्छु मैले।
कसको सर?
अहिले मलाई पठाएको कसले हो? रञ्जनाले होइन?
रञ्जना।
कसले पठाएको भन न, अहिले मलाई कसले सोधेको?
मैले सर, रञ्जिता।
नाम भन न, नाम। र सरी रञ्जना भनेछु, सरी रञ्जिता। के अशोकजीले पनि पठाउनु भएछ। रञ्जिताको त मैले रिसिभ गरेको छैन अहिलेसम्म, मेरो च्याटमा आएको छैन कि रञ्जिता।
An error occur while sending your message भनिरहेछ।
त्यही त, फेरि ट्राई गर, आउँछ। अथवा तिमीले त्यो कोडलाई पुरै कपी गरेर त्यसरी नै अघिकै प्रोसेसमा गएर कन्ट्रोल सी थिचेर त्यो कपी गरेर अनि पेस्ट गरे पनि हुन्छ है त। ओके, मैले जम्मा चारजनाको मात्रै रिसिभ गरेँ, सुदीप, मनिष, शिवलाल र अशोकको मात्र रिसिभ गरेँ, अरूले मलाई पठाएको छैन। तिमीले गरेको छैनौ अथवा गरेर पनि नपठाएको हो, मलाई थाहा छैन, त्यो तिम्रो इच्छा।
कसले सर?
सर मैले ट्राई चाहिँ गरेँ कि सर, बट यो आज नौलो नयाँ भएकोले मैले फोनमा यो अप्सनै भेटाइनँ तपाईँसँग कसरी च्याट गर्ने भनेर।
ओके, फोनमा सिम्पल छ। ओके, को बोल्दैछौ?
हजुर म हेर्नु त भेषबहादुर चौध।
ओके भेष, ओके इलामबाट होइन त?
हजुर।
ओके, तिमीले मोबाइलमा कसरी भेट्छौ भने तिमी सिधै त्यो मिटिङमा जाऊ एकचोटि होइन। तिमी अहिले मेन मिटिङमा छौ होला, मिटिङलाई चाहिँ लिभ चाहिँ नगर। ल मेरो मोबाइलमा टिम्स हेर्छु ल, मैले त्यो फिचर तिमीलाई भनिदिन्छु, सजिलो हुन्छ। किनकि तिमीले गरेको काम मलाई पठायो भने नै मलाई पनि थाहा हुन्छ कि तिमीले के गरिरहेछौ भनेर। त्यसैले यो मैले भनिहालेँ है त, सबैलाई काम पनि लाग्छ। कोही मोबाइलबाट आइरहेछ भने सकेसम्म ल्यापटपबाटै आऊ क्लासमा, सकेसम्म छिटो चाँडो जोहो गर है।
ट्राई।
ल्यापटपबाटै पढ्नुपर्छ है प्रोग्रामिङ क्लासहरू, र जुनसुकै सब्जेक्ट पनि ल्यापटपबाटै नै पढ्नुपर्छ। त्यो भएन भने तिमीले क्लास लिएको नलिएको खासै फरक पर्दैन। त्यो फेसबुक
सर सेन्ड भइरहेको छैन।
के चाहिँ
सेन्ड भइरहेको छैन।
त्यसलाई कपी गरेर सेन्ड गर न, कपी गरेर सेन्ड गर। अब म के गर्न सक्छु र तिम्रो साइडमा म आउन सक्दिनँ अहिले, अब तिमीले नै ट्राई गर्नुपर्छ।
यो बाध्यता भएपछि मान्छेले सिक्छ पनि, सजिलै अर्को असिस्टेन्स पायो भने मान्छेले सिक्दैन पनि, बाध्यता भएपछि सिक्छ पनि। अहिले धेरै मान्छेहरू बाध्यताले नै सिकिरहेछन्, बाध्यताले नै प्रयोग गरिरहेछन् होइन। त्यसैले मलाई चाहिँ त्यस्तो लाग्छ।
एन्ड इरर भनिरहेछ।
के इरर भनिरहेको छ पढ, त्यसले के भन्छ त्यो त्यसलाई हेर, अनि त्यसपछि त्यही अनुसारले त्यसमा रियाक्ट गर न, भइहाल्छ त। के मैले यहाँनिर किन तिम्रो क्लास देखिरहेन, म पखला पखला म भनिदिइहाल्छु भनेको। मैले भेषलाई मोबाइलमा कहाँनिर छ त्यो फिचर भन्नलाई, तिमीले भेष त्यहाँ तलपट्टि कतै च्याटको आइकन देख्छौ? च्याटको आइकन, च्याट भन्ने लेखेको।
छैन सर, यता पनि छ नि, यहाँ रेकर्ड छ, त्यो भिडियो छ।
ए तिमी मेन मिटिङमा छौ अहिले होइन त? मेन मिटिङमा छौ के तिमी मेन मिटिङमा छौ, त्यहाँबाट बाहिर कसरी आउने भन्ने कुरा हो होइन।
हजुर।
त्यहाँबाट बाहिर आउनलाई सबैभन्दा सुरुमा तिमी के गर्छौ भने पख पहिले मिटिङमा जोइन हुन्छौ होइन। मिटिङमा जोइन भइसकेपछि चाहिँ तिम्रो मेन मिटिङमा छौ, त्यो मेन मिटिङबाट बाहिर आउनलाई तिमीले सिम्पली के गर भने, पख मेरो मोबाइलमा म खोल्दैछु कि मेरो अलिकति यहाँ मोबाइलले थोरै ढिलो रेस्पोन्ड गर्यो। ओके, म मेन मिटिङमा आएँ। अब तिमी के गर भने सिम्पली यहाँनिर चाहिँ तिम्रो माथिपट्टि टपमा हेर त,
हजुर।
यसो बिचमा थित्ता माथि टपमा दुईटा टाउको र सँगै एउटा च्याट छ कि छैन?
हो, दुईटा उयो चाहिँ छ, दुईटा टाउको जस्तो।
च्याट ए च्याट ए तिमीलाई अभाइलेबल हुँदैन किनकि तिमी त गेस्ट भएर आएको छौ, आइडी छैन। हो सरी मैले त्यो भन्न बिर्सेछु, तिमी गेस्ट हो नि त होइन, मैले यादै गरिनछु। तिमीले त्यो च्याट फिचर एक्सेस गर्न मिल्दैन कि खासमा। ओके, यो आइडी नहुनुको एउटा घाटा, तिमीले अगाडि नै रेस्पोन्ड गरिदिएको भए तिम्रो पनि आइडी चाँडै बन्थ्यो होला। ठिकै छ, अब तिम्रो केही समयमा आइडी बन्छ, चिन्ता नगर। त्यसपछि त्यो च्याटमा पठाउनु। तिमीलाई अहिले मलाई पठाउन मन लाग्छ भने चाहिँ तिमी इमेलको सहयोग लिन सक्छौ, इमेलमा पठाइदेऊ, तिमीसँग इमेल हुन्छ भने।
होइन सर, त्यो करेक्ट देखाइदिनुहोस् न गरेको, मलाई चित्त बुझिहाल्छ त्यति।
ल होइन, मैले पनि चित्त बुझाउनु पऱ्यो नि त, तिमीले मात्रै चित्त बुझाएर भएन नि त, किनकि स्टुडेन्ट सेन्टर लर्निङ होइन नि त त्यो तरिका त।
त्यो पनि
त्यो त टिचर सेन्ट्रिक मात्रै हो नि त, मलाई मात्रै चित्त, तिमीलाई मात्रै चित्त बुझेर भएन नि त। ओके, अब त्यसो भए कोडमै आउँ। मैले केही केही तिम्रो साथीहरूले गरेकै कुरा म यहाँ देखाउँछु, हेर्छु, मैले पनि हेरिसकेको छु, तैपनि म तिमीसँग त्यसैबाट डिस्कस गर्छु है त। हेरौँ तिम्रो साथीहरूले गरेको कुरा हेरौँ। मैले आज रिसिभ गरेको भनेको सुदीप, पहिलो सुदीपबाटै सुरु गरौँ। सुदीपले लेखेको कोड यहाँ छ, यो मेरो स्क्रिन देखिरहेको होला हौ, सबैजनाले देखिरहेको छ होइन?
एक्सप्रेसन सिम्बल युज गरेर गर्छ होइन त सर यो?
ओके, यहाँ हेर न है, यो स्क्रिन देखिरहेको छ होइन सबैले? हाम्रो क्वेसन यो हो। यो सुदीपजी तिम्रो के समस्या भयो यहाँ हेर है, म मार्कअप गरिदिइरहेको छु ल, यहाँनिर हेर, यो समस्या भयो, यो तिमीले लेख्न पाउँदैनौ, यो गल्ती भयो। पायो छौ है सुदीप, त्यहाँ छौ है।
इन्क्लुड म्याथ हुन्छ होइन सर?
यो खासमा एउटाबाट डिस्कस गऱ्यो भने सबैलाई थाहा पनि हुन्छ, मैले त्यसैले यहीँबाट देखाउन चाहेँ। हामीले इन्क्लुड अनि हाम्रो फाइलको नाम चाहिँ के हो?
म्याथ।
stdio.h हो, जे पाए त्यही लेख्न पाइँदैन। यो हेडर फाइलको नाम हो। हेडर फाइलको नाम भनेको stdio भनेको स्ट्यान्डर्ड इनपुट आउटपुट हो खासमा, त्यसैले हामीले यहाँ stdio.h लेख्नु पऱ्यो, यो गल्ती भयो। अब अर्कोमा जाउँ, यहाँ हेर अर्को गल्ती हेर, तिमीले यसरी एज्युम गर्न पाउँदैनौ, यो म्याथमेटिक्स होइन। तिमीले हरेक डेटा बनाउँदाखेरि यसको अगाडि किवर्ड लेख्नै पर्छ। यहाँ हेर है, यो किवर्ड तिमीले लेख्नै पर्छ, यो गल्ती हो तिम्रो। सुदीप त्यहाँ छौ अथवा अरूले पनि हेर, यो तिमीले हरेक भेरिएबल बनाउँदा भेरिएबल बनाउने सिन्ट्याक्स मैले भनेको थिएँ, सिन्ट्याक्स एकदमै रिजिड हुन्छ, तिमीले जे मन लाग्यो त्यही लेख्न पाइँदैन। जस्तो नेपालीको भाषाको कुरा गर्छु ल थोरै, हजुरबाले भात खायो भन्न पाइँदैन, रामले भात खान्छे भन्न पाइँदैन, पाइँदैन नि होइन, म भन्छु भनेर न्यु खोज्न पाइँदैन, किनकि सिन्ट्याक्सको नियम हुन्छ। र अब सिन्ट्याक्सको सिमेन्टिकसँग पनि सम्बन्ध हुन्छ। सिमेन्टिक भनेको मिनिङ, सिन्ट्याक्स भनेको लेख्ने शैली। त्यसैले लेख्दाखेरि पनि मिनिङ मिल्नु पर्यो र त्यसको अर्थ पनि मिल्नु पर्यो है। तिमीले त्यही भएर भन्न खोजेको कुरा पनि मिल्नु पर्यो र भनेको तरिका पनि मिल्नुपर्छ, सिन्ट्याक्स पनि मिल्नु पर्यो, सिमेन्टिक पनि मिल्नु पर्यो। त्यही भएर यो कुरा याद गर है, मैले त्यो कुरा भने। सिन्ट्याक्स सिम्पल छ हेर, डेटा टाइप अनि त्यसपछि भेरिएबल नेम। भेसको छुटेको होला योभन्दा अगाडिको क्लासहरू, त्यो अगाडिको क्लासहरू तिमीले अनलाइनमा एक्सेस गर्न पाउँछौ। मेरो सीको क्लासहरू छ अनलाइनमा, मेरो च्यानल छ, च्यानल तिमीले सब्सक्राइब गर्यो भने तिमीलाई सजिलो हुन्छ। म तिमीलाई त्यो लिङ्कहरू सेयर गरिदिउँला क्लासको, यदि तिमी हेर्न चाहन्छौ भने है त, मलाई इमेल गरे हुन्छ है। ओके, अब अर्कोमा जाउँ। यहाँनिर प्रिन्टएफमा पनि गल्ती छ, यो स्टेटमेन्ट पनि गल्ती छ। यो तिम्रो कपी बाङ्गो भएर मेरोमा यहाँ त्यस्तो देखियो, पखला म अलिकति ठुलो बनाउने कोसिस गर्छु यसलाई, यहाँबाट गरौँ मार्कअप। ओके, यतिको भयो। यसमा के गल्ती छ कसले भनिदिन्छ सुनौँ त।
अपरेटर होइन,
अपरेटर भन्नाले
डबल ब्राकेट।
मलाई लाग्छ क्युबेसिकमा जस्तो एउटा एक्सपोनेन्टेसन सिम्बल युज हुन्छ होला सर पावरको लागि, जस्तो A exponentiation symbol D plus.
होइन, हामीसँग एक्सपोनेन्ट सिम्बल छैन। सी ल्याङ्ग्वेजमा पावरै युज हुने हो, पिओडब्लु नै युज हुने हो पावर क्यालकुलेट गर्नलाई। पावर भन्ने फङ्सनको सिन्ट्याक्स चाहिँ के हो भने बेस कमा एक्सपोनेन्ट लेख्नुपर्छ तिमीले यहाँनिर। यसको सिन्ट्याक्स यो हो। भनेपछि तिमीले जसको पावर क्यालकुलेट गर्दैछौ, जस्तो मानौ तिमीले 2 को पावर सपोज 3 क्यालकुलेट गर्दैछौ भने, सपोज मानौ है 2 को पावर 3 क्यालकुलेट गर्दैछौ भने तिमीले लेख्नुपर्छ के भने पावर, तिमीले यो पावर भन्ने फङ्सन हो 2, 3 लेख्नुपर्छ।
त्यसको बेस र कम्पोनेन्ट।
यो 2 को पावर 3 क्यालकुलेट गरे हो, सिन्ट्याक्स हो। यो सिन्ट्याक्स रिजिड हुन्छ, यो सिन्ट्याक्स तिमीले ख्याल गर्नुपर्छ। त्यही भएर तिमीले लेख्दाखेरि यो कुरालाई ध्यान दिनु पर्यो, पावर 2, 3 भनेपछि यो केसमा तिमीले लेखेको यो पनि मिल्दैन, this is also रङ, काट्दै मैले, this is also रङ, किनकि यसमा त पावर भन्ने फङ्सनै छैन। त्यही भएर मैले तिमीलाई के सोधेको थिएँ, मेरो क्वेसन हेर, क्वेसन मैले के सोधेको थिएँ भन्दाखेरि ए को पावर डी थियो होला हो,
प्लस बी को पावर,
बी को पावर डी थियो होला, अनि त्यसपछि सी को पावर डी थियो होला होइन, त्यस्तै थियो होइन?
होइन सर, सबैको पावर डी थियो, ए को पावर पनि डी।
त्यही त त्यही त त्यही त त्यही त मेरो स्क्रिनमा एकैचोटि पावर लेख्न मिल्दैन कि, त्यसैले मैले यसरी कुरा गरेर लेखेको। मेरो क्वेसन यस्तो थियो।
हजुर।
भनेपछि यसलाई कसरी लेख्नुपर्छ भन्दा इन्डिभिजुअललाई छुट्याउनुपर्छ कि तिमीले। इन्डिभिजुअललाई छुट्याउने भनेको म यो ठाउँमा मैले यहाँनिरबाट लेख्छु ल, अलिकति हेर्नलाई सजिलो होस्, उसको फेरि धेरै कोर्ने पनि किन गर्दैनौ। मैले कसरी लेख्नु पऱ्यो हेर, पावर लेख्दाखेरि पावर ए कम्मा डी लेख्नु पऱ्यो किनकि ए को पावर डी हो, प्लस मैले के लेख्नु पऱ्यो पावर बी कम्मा D लेख्नु पऱ्यो, yes B comma D, oh sorry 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 sorry, यो धेरै मेस भयो, यो ठाउँमा गएँ ल म लेख्नलाई हुन्छ, यहाँनिर कालोमा लेखिदिन्छु त्यो पनि सजिलो हुन्छ हेर्नलाई।
B comma D plus C comma D.
Power A comma D plus power
B comma D,
D, yes, अनि त्यसपछि प्लस मैले लेख्नुपर्छ power C comma D, yes.
C comma D, power C comma D.
यति लेख्यौ भने तिम्रो यो एक्सप्रेसनलाई हामीले प्रोग्रामिङ जुन टर्म छ हाम्रो ट्रान्सफर्म गऱ्यौँ, यसरी लेख्नुपर्छ। भनेपछि के के गल्ती भयो यसमा हेर थाहा पायो होला। अरू लेखाइ ठिक छ, सिन्ट्याक्स लेख्ने शैली अरू ठिक छ, मेन लेखा ठिक छ, कर्ली ब्रास ठिक छ, कर्ली ब्रास क्लोज गरेको ठिक छ, तर तिमीले लेख्नुपर्ने यो प्रिन्टएफ र तिमीले बनाउनु पर्ने यो भेरिएबल अनि हेडर फाइल, यसमा गल्ती छ। यति भएपछि अब अरूको प्रब्लममा मैले डिस्कस गर्नु पर्दैन होला। आज मैले सुदीपकोमा हेरेँ, जो पहिले पठाएको थियो त्यसलाई हेरेँ हो मैले होइन, यहाँनिर यहाँ तिमीलाई देखाउने कोसिस गरायो। यसमा गल्ती भेटेको भएर पनि मैले तिमीसँग गल्तीबाटै सिक्ने हो, त्यसैले यो अर्काले लेखेको कोड हेऱ्यो भने पनि धेरै कुरा सिकिन्छ, त्यसैले हामीले यो कुरालाई यसरी लेख्न सक्छौँ। अब यसलाई म एक्ज्याक्टली प्रोग्राम लेखेर एक्जिक्युट गरिदिन्छु हेर। र यसमा अर्को एउटा गल्ती पनि छ, कसले भन्छ मलाई यहाँनिर गल्ती छ।
Percent D फ्लोटमा हुन्छ।
यस, मैले तिमीलाई भनेको थिएँ जस्तो लाग्छ योभन्दा अगाडि, हामीले पावर भन्ने जुन फङ्सन छ त्यो पावर भन्ने फङ्सनले चाहिँ फ्लोटिङ पोइन्ट क्यालकुलेसन गर्ने भएकोले गर्दा हामीले भ्यालु डिस्प्ले गर्दाखेरि %f लेखेर डिस्प्ले गर्नुपर्छ, ठिक छ। यति कुरा ख्याल गर्नुपर्छ है हामीले। अब त्यसो भए कुरा गरौँ हाम्रो कोडमा आउँ। मैले अहिले जुन डिस्कसन गरेको छु त्यो पनि मेरो मिटिङ च्याटमा राखिदिन्छु, जसले गर्दा तिमीहरूलाई पछि क्विक रिफरेन्स हुन्छ, त्यो हेर्न सक्छौ तिमीले। मैले यहाँ कहाँ कहाँ गल्ती छ भन्ने कुरा करेक्सन गरेको पनि तिमी देख्न सक्छौ हेर, ठिक छ। अब कोडमा आउँ है त, हामी सिधै प्रोग्राममा सकेसम्म एक्जिक्युट गरेर पनि हेरौँ भ्याएसम्म। यसलाई देखाउँछु म तिमीलाई। मेरो इभालुएसन गर्नुपर्ने मेरो एक्सप्रेसन इभालुएट मेरो एक्सप्रेसन। अब यहाँ त मैले पावर लेख्न मिल्दैन, त्यसरी म चाहिँ यसलाई कसरी लेख्छु भन्दाखेरि चाहिँ गिभन मिलाएरै लेखौँ, गिभन।